Everyone, good morning from the Kirtipur Kathmandu city हैन। अहिले म यो किर्तिपुर टियु ग्राउन्ड भएरै गइरहेछौँ। अहिले चाहिँ सहजै छ, निस्किन दिइरहेछ बाइक। यता टिकट भेरिफाइड टियु ग्राउन्ड अहिले खाली खाली छ। 11 बजीतिर गेम छ, सो भर्खर 8:30 बज्दैछ। र आजको यात्रा चाहिँ हेटौडासम्म गर्छौँ कुलेखानी हुँदै। So stay connected guys. So अब यता पेट्रोल रिफिल गर्छौँ अनि निस्किन्छौँ। यहाँ होर्डिङ बोर्डहरू देख्न सकिन्छ गाइज। अब पेट्रोल पम्प ओहो फर्स्ट आवरमा खाली खाली छ, पेट्रोल रिफिल गर्नु सजिलो हुने भयो। 200-300 किलोमिटर कुदाउँदाखेरि। र अगाडिको भ्यू देख्न सकिन्छ गाइज, क्लाउडी र मौसम क्लियर छ आज अलि हिजो अस्तिभन्दा। अब यहाँबाट नन स्टप लागिन्छ। युनाइटेड बाई क्रिकेट सही हो। बल्खुबाट माथि तडाहसम्म आइपुग्दाखेरि अहिले गाडीको भिडभाड अलि कमै छ। हाइस र जिपहरू आइसकेको छैन अहिले निस्किने गाडीहरू। सो कुल भएरै हिँडिन्छ गाइज। तौदाहा थकाली एन्ड रेस्टुरेन्ट, यहाँ पनि यो पोखरी एकदमै फेमस छ, यहाँ नि घुम्न आउन सक्नुहुन्छ गाइज। यहाँ पनि घुम्ने ठाउँहरू एकदमै राम्रो छ। यो पोखरीभित्र पार्किङ स्लटहरू जस बनाएको छ, घुम्ने ठाउँहरू बनाएको छ भित्र, रमाइलो छ। यता पनि काठमाडौँ नजिक वरिपरि घुम्ने ठाउँ छ। के हो यो बच्चाहरूलाई पुरै बाल्टिन बोकाएर कहाँ लग्यो होला है, के गरेको होला, I don't know about it. त्यही पनि यो अब दक्षिणकालीन एरियामा छौँ हामी अहिले। अब दक्षिणकालीन एरियापछि अगाडि चेकपोस्ट आउँछ र त्यहाँ चाहिँ झुकिने मेन पोसिबिलिटी हुन्छ क्या गाइज। त्यहाँबाट चाहिँ ठ्याक्कै लेफ्ट राइट छुटिन्छ क्या। हुन त दुइटै बाटो चाहिँ दक्षिणकालीनबाट हुँदै होइन, या त माथिबाट हुँदै पनि कुलेखानी नै जाने हो, कुलेखानी नै पुग्ने हो। तर यताबाट गयो भने अब कुलेखानी अलि सर्ट पनि पर्छ र सजिलो बाटो पनि छ क्या। फेरि दक्षिणकालीन हुँदै गयो भने अलि अफरोडिङ हुन्छ र अलिकति 8-10 किलोमिटर नै लङ हुन्छ क्या त्यो बाटो फेरि। सो सर्टकट जान्छौँ हामी र दुइटै बाटो गयो नि आखिर केही फरक पर्दैन, भेटिन्छ एकै ठाउँमा। कुलेखानीको पारिपट्टिबाट फेरि एउटै बाटो छ क्या। सो त्यति टेन्सन लिनु पर्दैन यहाँ कन्फ्युज भए पनि। दक्षिणकालीनको यो भ्याली चाहिँ एकदमै मनपर्छ क्या मलाई। यहाँ अगाडि देख्न सक्नुहुन्छ कस्तो दामी छ क्या। माथि शिवजीको मूर्ति पनि बनाएको छ, स्ट्याचु कस्तो दामी बनाएको छ। जानेलाई छोडिदिउँ, हुन त स्पिडमा नि जान सकिन्छ, तर अलिकति यो बाटो धेरै नहिँडेकोले गर्दाखेरि अलि बिस्तारै जाउँ कि भन्ने कुरा मात्रै हो। अब चाहिँ हामी पनि गइदिउँ। यो के हो, डोलुमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। डोलुमा क्लोनी रहेछ के अरे त्यो। ओइ न सिग्नल छ न के छ, के गरी रोक्छ यार। कम्ती त साइड लाइट बाल्नुपर्छ नि, पछि पछि आइरहेको छु एक त। यसरी रोक्दाखेरि अनि यस्तो उकालो ओह्रालोमा त ठोकिहाल्छ नि हौ। साइड लाइट त युज गरौँ न कम्तीमा, रोकिनै छ भने त। आउनुहोस् जानुहोस्, हामी त बाटो छोडिदिन्छौँ। अब स्कुल टाइम भयो के अरे, सबै स्कुलको लागि रेडी हुँदैछ यता। अफिस स्कुल टाइम भएकोले गर्दाखेरि अलिकति साइड साइडमा देख्न सकिन्छ चलपल। अब चाहिँ मेन एरिया आइपुग्यो है दक्षिणकालीनको। अगाडि के ले बसले जाम गरे क्या, अब सानो छ बाटो त्यही भएर नि होला, अनि दर्शन गर्ने आउनेहरूको नि भिडभाड होला। सो अलिकति रस our जस्तै भइरह यहाँ। हेटौडाबाट आउने अहिले नै आइसक्यो 9 बजे नै। हेटौडाबाट सिधा हुने हो भने त 1 घन्टा पुग्न सकिन्छ यहाँबाट। अलि टर्निङहरू धेरै भएकोले गर्दाखेरि अलि गाह्रो हुन्छ कि गाइज यहाँ। टर्निङहरू एकदमै म्याक्सिमम् छ, सानसानो टर्निङ छ, त्यही भएर गाह्रै हुन्छ अनि टाइम लाग्छ, टाइम कन्ज्युम गर्छ टर्निङले। अब यसरी क्रस गर्नै सकिँदैन नि त, सो टाइम कन्ज्युम भयो भने बिस्तारै गइन्छ। यता आउँदाखेरि याद गर्नु होला, यो फुटबल ग्राउन्ड छ, अगाडि ट्राफिक चेकपोस्ट छ, यहीँबाट हो बाटो डिभाइड हुने। अब यहाँ टाइम कार्ड बनाउँछ होला। हामी यता लेफ्टबाट जाँदैनौँ, लेफ्टबाट मन्दिर एरिया हुँदै निस्किन्छ भने हामी राइटबाट जान्छौँ। उताबाट गयो भने मन्दिर एरिया हुँदै हामी यताबाट छिर्छौँ। यो बाटो अहिले चाहिँ पिच बाटो भएर एकदमै हरिप भएको छ क्या, यता सही सही भएको छ। नत्र यता त ठुल्ठुलो खाल्टो थियो क्या पहिला, पहिला त हिँड्नै नसकिने गरी खाल्टो थियो क्या यहाँ, त्यही भएर उताको बाटो युज हुन्थ्यो। अहिले यही सजिलो छ। अलि माथि चढिसकेपछि अब उकालो ओह्रालो यात्रा सुरु हुन्छ गाइज। यहाँबाट ओह्रालो पनि त्यतिकै हुन्छ, उकालो पनि त्यतिकै हुन्छ यो बाटोमा। सो केयरफुली नै हिँड्नुपर्छ। त्यही पारीबाट आएको ऊ अगाडि देखेको बाटो, त्यहीँबाट यहाँ आउनलाई 10-15 मिनट लाग्दो रहेछ। अलिकति साँग्रो बाटो छ, गाउँघरको बाटो भएर होला सायद, तर सही छ, सजिलो छ। यो अस्तिकै पहिरो गएकोहरू हटाएको रहेनछ त हौ। अस्ति हिँड्दा पनि यही बाटो हिँडेको थियौँ, पहिरो गइरहेको थियो, हिँडिरहेको थियौँ। सो अहिलेसम्म क्लियर भएको छैन हुन त। यहाँ तलको बाटो चाहिँ यो गाउँ जाने होला सायद। कति हरन हान्छ हौ, किन हरन हान्नु फोकटमा। घाम पनि बिहानको समय भएर होला सायद सिधै आँखामा परिरहेछ क्या घाम पनि, अलिकति घामले पनि डिस्टर्ब गरिरहेछ। कुलेखानीको बाटोमा यहाँसम्म आइपुग्दाखेरि यहाँ चाहिँ जस फुलखेती चाहिँ कस्तो मजाको छ क्या, यो डाँडा सबै फुलै फुलले भरिएको छ, कस्तो दामी देखेको यार। जति गाह्रो बाटो छ उति नै रमणीय दृश्य छ यतातिर। यो ठाडो उकालो चढ्दैछौँ, अलि गाह्रो गाह्रो भइरहेछ, साँग्रो बाटो टर्निङ त्यस्तै। अब हेटौडा यहाँबाट हुन त 48 किलोमिटर जति छ गाइज। यो सेतो घर नजिक आइसकेपछि यहाँबाट 48 किलोमिटर छ, तर लाग्छ होला 2 our जति।
किनभने अब यसरी बिस्तारै हिँड्नुपर्छ। अनि अझ खाजासाजा पनि केही खाएको छैन। अब अगाडि कुलेखानीमा गएर खाजा खाएर त्यहाँ एकछिन बसेर रेस्ट गरिसकेपछि निस्किन्छौँ। यो एरियामा जति घुमे नि उति रमाइलो लाग्ने ठाउँ हो कि यहाँ पुरानो पुरानो घरहरू होइन, नयाँ बजारीकरण सहरीकरण भइसकेको छैन, पुरै बजार अहिले पनि पुरानै अवस्थामा छ घरहरू। अनि जो यहाँ पनि अब बिस्तारै इन्क्रिज हुँदैछ पपुलेसन र यो सुनसान एरिया हुने कुनै बेला अहिले चाहिँ घरहरू नयाँ घरहरू बन्दैछ, नयाँ घरहरू बनिसकेको पनि छ कतिपय। यस्तो सानसानो ब्लाइन्ड टर्निङ छ। अब यहाँबाट डिफिकल्ट पाथवे सुरु हुन्छ। कुलेखानी नजिक नजिक आइसकेपछि अलि ढलाने बाटो त भेट्छ होइन, तर बिहानको समय अलि भएकोले यो पानीले पुरै पुरै हुन्छ नि, अर्कै टाइपको चिप्लिने टाइपको भएको छ कि यो। यसरी अस्तिको भिडियो चेकआउट गर्न सक्नुहुन्छ गाइज, यहीँनिर हो पुरै ढुङ्गाको पुरै पहिरो गएको ठाउँ यही हो। यहीँबाट साइडबाट झन्डै निकाल्न पाएँ त्यति बेला, नत्र फसिन्थ्यो पानी परेको बेला। अलिकति डेन्जर वे यहीँ छ, नत्र त खासै छैन। अब लगभग 2-3 किलोमिटर जति अफरोडिङमा लाग्यो। ओइ कस्तो चिप्लेको त अलि यो माथि जाने कता गइरहेको कुनै। उता पारिपट्टि देब्रे साइड बनिरहेको बाटो चाहिँ उता कलङ्की जाने बाटो बन्दैछ गाइज। यहाँबाट अर्को सर्टकट पनि हुनसक्छ, अब कलङ्की निस्किने बाटो त्यो बन्दैछ त्यहाँ, अब त्यो कहिलेसम्म बनिसक्ने हो। हामी सिधै लाग्छौँ on the way of Kulekhani. यो एरिया घुम्न चाहिँ सही रमाइलो लाग्छ कि मलाई, अलि चिसो चिसो होइन, दुईवटा डाँडा बिच बाटो। गइदिउँ भनेको यस्तोमा ल ठिक छ, वान बाई वान होइन त। महालक्ष्मी खोला बजार। ओ तेरि गइदिउँ न, यस्तोमा अलिक स्पिडमै सजिलो लाग्छ क्या। ल लगभग सक्यो, अब सही छ फेरि। अलि बाइकमा पिकअप चाहिँ कम भइरहेको छ, हेडरतिर गएर मोबिल चाहिँ चेन्ज गर्नु पर्ला। लगभग 1000-1200 कुदिसकेको छ र उकालो ओह्रालोले झन् खान्छ नि त, अनि त्यही भएर मोबिल चेन्ज गरेको राम्रो हुन्छ कि जस्तो लागिरहेको छ मलाई। Guys 1 2 3 3 hills, अनि ऊ पारी देखेको त्यही अहिले जानुपर्ने हुन्छ। कुलेखानी ठ्याक्कै त्यसको पछाडिपट्टि छ होइन। र अहिले यो तल बाटो यो देखेर के रहेछ यतातिर हेर्न आएको खासमा। यहाँ चाहिँ खासमा यो बाटो हुँदै उता गाउँ जाने बाटो रहेछ, तलसम्म बाटो रहेछ, पुरै ढलाने बाटो रहेछ खासमा। कुनै बेला यो बाटो पनि एकचोटि घुम्न चाहिँ आउनु पर्ला आनन्दले रिल्याक्स भएर। कति तल छ क्या यहाँ, पुरै यस्तो डिलमा बसिरहेको छ। यहाँबाट गयो भने त सुई तल हो, कुनै उपाय छैन। यहाँबाट तलको बाटो नि जान सकिन्छ गाइस, तर यहाँ यो कुलेखानी छिर्छौँ।
र यो कुलेखानीको इन्ट्री पोइन्ट हो, यहाँबाट चाहिँ ड्याम साइड भएर जान सकिन्छ क्या। अब यतातिर राइट साइड गयो भने त होटलै होटल छ, यतातिरबाट जान्छौँ ड्याम साइड। यता चाहिँ खासै होटल त्यत्रो विधि त छैन, तर निस्किन्छ। र अगाडि मेन फोटो भिडियो खिच्न चाहिँ मनाइ छ क्या त्यहाँ अगाडि। यस्तो ठाडो उकालो छ नि यो, यहाँ बतासेसम्म यस्तै छ क्या। यहाँ त हाइसलाई त गाह्रो भइरहेछ चढ्न, त्यस्तै भएर 20-25 को स्पिडमा हिँडिरहेछ क्या। यहाँ देख्न सक्नुहुन्छ यताको बाटो, काठमाडौँ टु हेटौडा कुलेखानीको बाटो त्यति अलि सजिलो पनि छैन र त्यति गाह्रो पनि छैन गाइज, सकिन्छ मजाले, तर अलिकति डिफिकल्टै छ टर्निङहरूमा। यसरी दुई गियरमा तान्नुपर्छ। अब यहाँ माथि खाना खाएर अब निस्क्यौँ गाइज होइन। यहाँबाट अब 20-25 किलोमिटर जति छ तल, अनि 15-20 मिनट जति यस्तै हो। अब केही नभने 1 घन्टा जति लाग्छ होला अझ। ऊ त्यहाँ माथि डाँडामा चाहिँ खाना खाएको हामीले, अब त्यहाँबाट खाना खाइसकेपछि निस्केछौँ। टर्निङहरू देख्न सक्नुहुन्छ। अघिसम्म उकालो मात्रै चढ्यो भने अब ओह्रालो मात्रै छ के, अब ओह्रालै ओह्रालो छ। दुईवटा डाँडा क्रस गरिसकेपछि हेटौडा पुग्छौँ। ओइ होइ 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 जवानीले डुबी, ओइ होइ जवानी, होइ होइ जवानी। OMG। यहाँ चाहिँ मोस्ट डेन्जर ठाउँ क्या, ठ्याक्कै यता आउने बित्तिकै हेर्दा गर्छ क्या यो चाहिँ एकदमै। ओइ खाल्डो पनि भारी छ त, अब क्रस गरौँ क्या, अगाडि छैन। यहाँ अलि सिधा बाटो पाएर त फुक्कियो। यहाँ आएर अब स्लो डाउन गर्नुपर्छ, यसरी स्पिडमा जाने काम छैन यहाँ, यहाँ त नर्मली हिँड्नुपर्छ। भ्यू चाहिँ बबाल देखेको छ कि यहाँ माथिबाट। यो ठिक छ ठिक छ। यहाँ रहेछ हाइसहरूको सबै खाना खाने ठाउँ कि क्या हो, थुप्रो गाडी राखिरहेको छ त यहाँ। होइ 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 होइ, what this. जस नेपालको बाटो मान्नुपर्छ गाइज, जतिसुकै डाँडा जतिसुकै जे भयो नि बाटो चाहिँ सही छ क्या, सही मान्नुपर्छ बनाउनेलाई पनि। अगाडि के भइरहेछ त्यहाँ, क्लाउड चाहिँ कस्तो मजाको देखिएको के, क्लाउड चाहिँ बबालै छ अगाडि त। त निस्किनु भयो, एकछिन रोकिदिएको भए त हामी जानुहुन्थ्यो। ठिकै छ। टु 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 छत्त ओइ, त्यही भएर गाडीको पछाडि पछाडि हिँड्न अलिक गाह्रै हुन्छ हौ। त्यो त खाल्टो पर्छ, आफू चाहिँ परिन्छ क्या खाल्टोमा। यस्तो विधि खाल्टो छ। ब्रेकिङ पनि अलिक कन्ट्रोल गर्न गाह्रो भइरहेछ यस्तोमा। गइदिउँ। यहाँ चाहिँ हरन हानी हानी जानुपर्छ, नत्र यस्तो विधि उताबाट गाडी आउँछ। यहाँ हरन हानेकै राम्रो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ एउटा गाडी पास भएपछि अर्को त चान्सै छैन, त्यति साँग्रो बाटो छ। ट्रली चाहिँ ठिक थियो कि पहिला, यो काठमाडौँदेखि हेटौँडासम्मको यसमै सामानहरू लोड गरेर ल्याउन लैजाने हुन्थ्यो पहिला। OMG। यो 1-2 किलोमिटर अप्ठ्यारो मात्रै होइन, धेरै अप्ठ्यारो छ कि यहाँ। 1-2 किलोमिटर त गाह्रै छ। अहिले यो ओह्रालो भएर त अलि सजिलो भइरहेछ, उताबाट आउँदा उकालोमा त गाह्रै छ। म चाहिँ यो गाडी कट्न पाएँ यहाँ सही हुन्थ्यो। फेरि ला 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 ना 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 ना। पुरै ब्रेक तान्दा तान्दा हातै दुखिसक्यो यार।
दुइटै कार अगाडि पछाडि आइदियो। अब कसरी क्रस गर्ने, उसले यता पछाडि जा भन्छ। अब यस्तो छ यहाँ,
आराम से निकल।
कसरी निकाल्छ होला, बिस्तारै निस्किन्छ त, निस्किहाल्छ नि। ब्रेक पुरै तल गइसक्यो, पछाडिको ब्रेकै लागेको छैन यार। यति विधि थिचिरहेको छ तै पनि लागिरहेको छैन। ब्रेक चाहिँ चेक गर्नु पर्ला, तल गाह्रो छ, झनै अगाडिको ब्रेक टाइट रहेछ। निस्किन्छ हो, अलि एक्सपिरियन्स भएन क्या। पछाडिको ब्रेक गयो, ब्रेक गयो मेरो त। स्पिडमा कुदाउनु भएन, गाह्रो छ। ग्यारेज कहाँ छ हौ यता त फेरि पछाडिको ब्रेक पुरै गयो, अगाडिको ब्रेकमा हेरिरहेछ। पछाडिको यस्तो विधि त्यस्ता छैन कि, तेल सक्यो कि डिस्प्याच गयो कि, फेरि ओह्रालोमा छौँ, तेलै गायब छ त हौ, त्यही भएरै क्या तेल त छ। हेर्न यस्तो विधि तल गइरहेछ कि। अब अगाडि ग्यारेजमा त जसरी पनि देखाउनु पर्छ, नत्र त झन्नै ओह्रालो डिफिकल्ट चाहिँ झऱ्यो। अगाडिको ब्रेकले काम गर्यो। Let's go. Finally जसोतसो बिस्तारै यहाँसम्म ल्याइयो गाइज। अब तल ग्यारेज भेट्ने बित्तिकै देखाउनु पर्छ कि पछाडिको ब्रेकले काम गर्न छोडिसक्यो। अलि अब ओइल लेभल कम भयो कि के भयो I don't know होइन। ब्रेक पछाडि लागेकै छैन, झनै अगाडिको ब्रेक लाउने बानी चाहिँ त्यही भएर कन्ट्रोल गर्न मलाई अलिक सजिलो भइरहेछ। पछाडिको ब्रेक त कन्ट्रोलभन्दा बाहिर गइसक्यो। अब जहाँसम्म लाग्छ एक्सपिरियन्स अनुसार त्यो तेलले गर्दाखेरि अनि लुब्रिकेन्टले गर्दाखेरि त्यो हावा चाहिँ लियो क्या ब्रेकले, त्यही भएर अलि गाह्रो भयो। यहाँ चाहिँ किन रोकिरहेछ हौ कार, फेरि जाम छ कि क्या हो, छैन त। लगभग हामी बल्खुबाट 8:30 या 9 त्यस्तै हिँडेका थियौँ है। 8:30 9 बजे हिँड्दाखेरि 11:30 हुन लागिसक्यो। लगभग 2-3 घन्टामा पुगिँदो रहेछ हेटौडा। हुन त एकदमै सर्टकट बाटो हो, डिफिकल्ट भयो नि हेटौडालाई त एकदमै सर्टकट हो नि त यो। अझ रेगुलर अपडाउन गर्नेलाई त सजिलै हो। अब प्रोभाब्ली यो लास्ट टर्निङ हुनुपर्छ। अगाडि बस्तीतिर कतै त होला नि हौ ग्यारेज। अब यहाँ चाहिँ के भयो यार, ठाउँ ठाउँमा यस्तै हुन्छ। अर्कोले फेरि हाल्यो कि भित्र बाइक उता पठाउनलाई। भयो त अब के भयो अब त्यहाँ झगडा परिरहेछ त्यहाँ। भयो चाहिँ के कुन्नी है, हेर्न जाउँ त के भएर रहेछ। ठोकै क्या अगाडिले, तै पनि त वान वे, यस्तो वान वे हो, यस्तोमा त किन। अब डिफिकल्ट पाथवे सक्यो गाइज, त सुई लागिन्छ। ओ हाइसले पछाइरहेछ, स्पिडमा छ हाइस पनि, छोडिदिउँ क्या हो हाइसलाई। हाइसलाई त छोड्ने कुरै भएन, हामीलाई छोड्छ र हाइसले हामी किन छोड्ने। फेरि यता ब्रेकरदेखि डर लाग्छ यार, यस्तो टर्निङहरूमा ब्रेकर यस्तो ठुल्ठुलो छ नि, बम्प गर्छ क्या। यहाँ टर्निङमा नदेखिने ठाउँमा ब्रेकर चाहिँ राख्नु हुँदैन त्यसरी जस्तो लाग्छ कि मलाई। ओहो पहिरो जाने ठाउँ यो पनि हो एउटा। यहाँ चाहिँ फेरि के भयो, यहाँ पनि अगाडि लाइनमा छ त, रोकेर बस्या हो कि हो रहेछ। ब्रेकले काम गरेको छैन, यस्तो विधि कुदाइरह। अब चाहिँ सुरु भयो यो फेरि बम्पिङ जम्पिङ जपाङ के हो, कुलेखाली प्रथम जलविद्युत योजना यो हो र, यो थाहा थिएन यार। हो यस्तो विधि छ ब्रेकर। अस्ति अस्ति त यो बाटोमा थुप्रो झरनाहरू देखेको थिएँ है, अहिले अब यो पानीको सिजन छैन, बर्खायाम छैन होइन, अब यो झरनाहरू छ कि छैन कुनै। झरनाहरू चाहिँ यो बाटोमा पनि 4-5 वटा बबाल छ क्या।
ना दिल होता ना दिल रोता, के हो यो? ना दिल दिल से जुदा होता, ना तुम इतने हंसी होती, ना दिल तुम्हें फिदा होता, के हो यो? I am not a good person, so keep distance from me, okay? डिस्टेन्समै बस्छौँ दाजु, टेन्सन नलिनु, खालि अलिकति साइड दिनु, हामी गइहाल्छौँ। अब हेटौडा नजिक नजिक पुग्यो गाइज। यहाँबाट अब 5 किलोमिटर जति हेटौडा होला। र हेटौडा नजिक आइसकेपछि पुरै खोला साइडको बाटो छ होइन। अनि गर्मी अलिकति गर्मी चाहिँ बढ्दै गएको छ यतातिर। दिउँसोको समय भएर नि होला सायद गर्मी चाहिँ फिल भइरहेछ। र माथि डाँडाबाट एकैचोटि तल झर्दाखेरि त्यो एब्सोल्युटली गर्मी हुन्छ नै। सो अब हेटौडातिर अलिक काम सकेर फेरि आजै रिटर्न ब्याक काठमाडौँ हुनु छ। सो अब छिटो छिटो काम सकेर फर्किन्छौँ। फर्किँदाखेरि let's see अब यही बाटो हुन्छ कि अर्को एउटा बाटो छ क्या, उताबाट लगभग सातबाट निस्किने एउटा बाटो छ क्या, फेरि हेटौडा बाटो दुईवटा छ, तिनवटा छ काठमाडौँ जाने। सो एउटा यो भयो, एउटा मुगलिनको भयो, अर्को चाहिँ उता सातबाट निस्किने छ। सातबाटोवाला पनि बाटो तपाईँहरूलाई थाहा छैन भने तपाईँहरूले युट्युबमा गएर चेकआउट गर्न सक्नुहुन्छ, भिडियो एभाइलेबल छ। र आज पोसिबल भयो भने त्यही बाटो जान्छौँ, त्यो बाटो पनि के कस्तो रहेछ अपडेट गर्छौँ है त। किप कन्टिन्यू टु वाच है गाइज। अहिले यता यो भैँसे भन्ने ठाउँ आइपुग्यौँ। भैँसे भन्ने ठाउँबाट यहाँ चाहिँ बाटो चाहिँ अलिकति कन्फ्युजन हुनसक्छ। यहाँ त्यही पुल पारी चाहिँ जानुपर्ने हुन्छ हामी हेटौडाको लागि। सो यहाँ चाहिँ कन्फ्युज नहुनु होला। यहाँबाट हेटौडालाई लेफ्ट लिनुपर्ने हुन्छ, रोयल भीमफेदी यतैतिर हो क्या। अब यो यतैतिर होइन, झर्नै झर्ना भएको ठाउँहरू यतैतिर छ। 3-4 वटा झर्ना छ क्या एरियामा। अब अहिले छ कि छैन थाहा छैन होइन। बर्खायाममा चाहिँ मस्त झर्ना चाहिँ भ्यू यहाँ चाहिँ देख्न सकिन्छ क्या झर्नाहरू। अहिले यो एरियाको झर्नाहरू लगभग सबै सुकिसकेको छ। यहाँ पनि हुन्थ्यो, यहाँ पनि हुन्थ्यो, यहाँ पनि हुन्थ्यो, र अर्को ठुलो ठ्याक्कै यहाँ हुन्थ्यो क्या। पानी नै आएको छैन रोडमा भनेपछि छैन यो। यहाँ पानी हुन्थ्यो कि पुरै सुकिसकेको छ, गायब छ। उता पारिपट्टिको पनि सुकिसकेको रहेछ। मेन त खोलामै पानी छैन। अनि यहाँको चाहिँ अझ मस्त हुन्थ्यो क्या, छँदै छैन। अहिले ठ्याक्कै यो हेटौडाको आर्मी क्याम्पनिर पुग्यौँ। आर्मी ब्यारेक पनि ठुलै रहेछ हौ। Follow traffic rule and be safe, don't overtake. के के हो के के हो, ठिकै हो। अब ओभरटेक गर्न हुन्न भनेर लेखेको छ, नगरौँ। हुन त्यो ब्रेकरले पनि हैरानै पारेछ।
श्री महाबल गन रहेछ यो। यहाँबाट पुल पारी जानुपर्छ हामी। Let's go. सबै ठाउँमा यसरी नै यति सहज भयो भने त कति बवाल हुन्छ होला हौ, होइन त? कति रमाइलो हुन्छ होला। फेरि यस्तो दुईतिरै जङ्गल बिचमा बाटो चाहिँ मलाई एकदमै दामी लाग्छ क्या पर्सनल्ली। पर्सनल्ली यति भिजिट गरेर आउँछ होइन, यति घुमेर आउँछ, तर यस्तो ठाउँ जस्तो मलाई कहीँ मन पर्दैन कि यस्तो दामी हुन्छ नि यो, एकदमै मनपर्छ क्या। अब फाइनल्ली हेटौडा प्रवेश गऱ्यौँ, तर मेन बजार मेन चोक चाहिँ आउन बाँकी छ, अझ 2-4 मिनट लाग्छ होला। तर अब हेटौडा चाहिँ प्रवेश गरिसक्यौँ। हेटौडाको यतातिर बस्तीहरू पनि राम्रो छ जस्तो लाग्छ। घर फेटाफुटो छैन, बस्ती नै छ। हुन त रोडको दुईतिरै बस्ती छ, एक साइड खोला छ भने एक साइड डाँडा छ, तर बस्ती चाहिँ कस्तो मिलेर बसेको छ के, पुरै सिटी प्लानिङ गरेर बसिएको बस्ती टाइपको छ कि यहाँ। अब जसोतसो बाइक लिएर त यहाँसम्म आइयो, पछाडिको ब्रेकले काम नगरे नि यहाँसम्म पुग्यो। र अब हेटौडामा काम सकेर निस्किने बेला चाहिँ मोबिल र दुइटै लिक्विड फेरेर निस्किन्छौँ। रिस्क लिनु हुँदैन त्यो बाटोमा, फेरि उकालो चढ्नु पर्दाखेरि अलिक गाह्रै हुन्छ। सो रिस्क त लिँदै लिँदैनौँ हामी, रिस्क त लिने कुरै हुँदैन नि यस्तो बाटोमा। लेफ्टबाट जानु कति धुवाँ फालेको हौ। ल सुन्तलाको सिजन आइसकेछ कि के हो, जहाँ त्यहीँ सुन्तला, जहाँ त्यहीँ सुन्तला देखिरहेको छु त। फाइनली गाइज मेन हेटौडा बजार प्रवेश गर्यो फाइनली। लगभग 3-3.5 घन्टामा आइपुग्यो। खाना खाने ठाउँ र चिया सिया खाने ठाउँ रोक्दै आउँदै बिस्तारै हेर्दा पनि पुग्यो, टाइममै पुग्यो जे होस्। अब 4 बजे रिटर्न ब्याक भयो भने 7 बजेसम्म पुगिन्छ होला फेरि काठमाडौँ। काठमाडौँमा त दायाँ बायाँ जताबाट क्रस गरे नि खासै फरक पर्दैन, त्यहाँ त अलिकति आफ्नै लेनमा हिँडिरहेको हुन्छ, सो त्यति डिफिकल्ट हुँदैन। यहाँ चाहिँ अलिकति गाह्रै हुन्छ, यतातिर त्यति विधि थाहा हुँदैन, त्यति रस हुँदैन, सो जता पाए त्यतै चाहिँ छिराउनु हुँदैन कि, आफ्नो लेनमा आफ्नो तरिकाले हिँड्नुपर्छ। के हो सिग्नल त, म त यता जान्छ भनेर रोकेको त कडा रहेछ।
यो चाहिँ मेन चोक हो है। यहाँबाट सिधै गयो भने उता वीरगन्जतिर लागिन्छ, दायाँतिर गयो भने हेटौडा, नारायणघाट, हेटौडा कता कता पुगिन्छ र लेफ्टतिर सिन्धुलीको बाटो लागिन्छ। सो यहाँ अब चोकमै अलिक काम भएकोले अब केही बेरको लागि स्टप हुन्छ है त गाइज, स्टे ट्युन।